गुड मर्निङ सम्पूर्ण मेरा प्रिय इष्टमित्रहरू, मेरा साथीभाइ होइन, मेरा सब्सक्राइबरजीहरू, विद्यार्थी भाइ बहिनी, प्यारेन्ट्सहरू, सम्पूर्णमा शुभ बिहानी। आजको दिन शुभ होस् भन्दै आज म पानी परेको हुनाले घरबाट बाहिर चाहिँ अलिक समस्या भयो। आज ट्रेनिङ सेन्टर जान पाइनँ होइन, आज शुक्रबार पनि हो। त्यस कारण तपाईँलाई घरै बसेर केही कुरा दिउँ न त आज भनेर मैले आज यी old is gold T-shirt के अरे हाफ ज्याकेट लगाएर हजुरहरूलाई पनि फेरि सबै कुरा मेरो घरको ओल्ड is गोल्डहरू देखाउने प्रयास गर्नेछु। त्यसमा तपाईँहरूले स्वीकार्नुहुनेछ भन्ने मलाई विश्वास छ। यसलाई फेरि ओभर सो ओभर एक्सपोज नभनिदिनु होला है, म त्यस्तो ठुलो मान्छे होइन है, साधारण मान्छे हो। त्यस कारण तपाईँहरूलाई मैले एउटा आज मेरो घरको बारेमा केही दिन खोजेँ, अर्ग्यानिक कुराहरू दिन खोजेँ। ल म हजुर त्यता लान्छु है त। ल साथीहरू है, आज म बिहान उठेँ। आज एकदम हिजो पानी पऱ्यो पऱ्यो भएर डिस्टर्ब हो, कता जानै पाइएन होइन। अफिसतिर पनि ट्रेनिङ सेन्टर जान अलिक पानी पानी भयो, फेरि भिज्दै आउनु पर्ने भएको हुनाले। ल आज म मेरो आफ्नै घरमै ल थोरै आज हजुरहरूलाई म घरकै यसो भ्लग देखाउँदैछु होइन, घरमा ल हजुरहरूलाई। धेरैजनाले भिडियो खोइ भिडियो खोइ भनिराख्नु भएको ल यसो गरेँ। आज बिहान उठेँ अनि यसो टोइलेट सोइलेट बाथरुम चाहिँ सफा गरेँ होइन। अलिअलि आफू यहाँ यसो बस्दाखेरि है यत्तिको छ, अझै टल्केर होइन, धेरै टल्काउनु छ अझै। यस्तो काम गरेँ आज अलिअलि हजुर देखाएँ ल। अनि आज बेडरुममै बसेर अलिअलि यसो एडिटिङ कामहरू गरेँ होइन। अब एकछिनपछि स्कुल जानुपर्ने हुन्छ फेरि है, त्यो पनि हजुरहरूलाई देखाउँला। आज स्कुलमा पनि प्रोग्राम छ, फ्राइडे हो। आज स्कुलमा क्विज कन्टेस्ट पनि छ र ट्रेनिङ सेन्टरको आज भाइहरूको लाउरेहरूको केटाहरूको आज फेरि उसो के भन्छ अरे फेज टूको सेलेक्सन पनि छ, त्यो पनि जानुपर्ने छ। ल हेर्नुहोस् त पानी परेर, पानी परिरहेको थियो, आवाज आइरहेको छ होइन साथी हो, आवाज आइरहेको छ। बाहिर यहाँ मुख धुने ठाउँमा पनि जानु पाइएन है, आज पानी परिरहेको छ। र हजुरहरूलाई यसो देखाएमा यी हेर्दा माथि मेरो यो माथिको यो ट्रस, टिनको ट्रसमा हेर्दा ल्याङथ्याङ छ होइन, पानी सबै पऱ्यो, कपडा कहाँ राख्ने माथि सुक्खा कपडा नि यसरी राखेको रहेछ। ल हेर्नुहोस् है आजको अवस्था यस्तो छ है। अनि यो चाहिँ अस्ति मेरो दाइको घरबाट ल्याएको भोगटे होइन हजुर, अस्ति मैले देखाएको थिएँ, अहिले पनि हामी खान्छौँ होइन त, ल्याङथ्याङ छ है हजुर, माइन्ड नगरिदिनु होला, यो अनुसार बुझिदिनु होला है। हेर्दा कति ल्याङथ्याङ छ हेर्नु त, हेर्नु त पानी पऱ्यो उठाउँदाखेरि यस्तो छ अवस्था यो आजको है। यो मेरो पूजा रुम हो। ल हेर्नु त यो पानी परिरहेको छ बाहिर, हेर्नु त हजुरहरूले मैले देखाएको छु है त। यी पानी परेर आजको अवस्था छ ऊ हेर्नु त होइन, कालिका थानको डाँडामा यस्तो छ आज अवस्था। ए पानी परेर हेर्नु त, बाटोमा पानी परिरहेको छ। आज मलाई अलिक निस्किन सिकसिक लाग्यो क्या, त्यही भएर न त ट्रेनिङ सेन्टर जानुपर्ने हो। ल हेर्नु त आजको अवस्था यस्तो छ है। ऊ हेर्नु त कालिका थान बिजीपुर माथि डाँडा पानी यस्तै परिरहेको छ है हजुर है। हाम्रो बाटोमा नि सिमसिम परिरहेको छ, तर भिज्ने पानी छ क्या यो है। ल अन्य कुराहरू पनि हजुर देखाउँला। यो हाम्रो नजिकको घर नजिकको नर्सरी हो, माटी पानीमा यो तरकारी पसलको भाइको हो यो पसल। यत्रो छ फार्म छ होइन त यहाँ होइन, बसन्त नर्स के भन्छ है त्यो माटी पानीमा छ क्या एउटा तरकारी पाउने ठाउँ शीतल देवीको अगाडि, त्यहाँको भाइको यो फार्म, यहाँ भैँसी पाल्छ, हामी यहाँ दुध ल्याउँछौँ होइन, तरकारी ल्याउँछौँ। ल हेर्नुहोस् है आजको अवस्था। यो एउटा यो मेरो पुरानो दराज है हजुर, यो सबभन्दा पहिला किनेको दराज है। यहाँ मेरो सामानहरू आएको थियो, अहिले पनि मैले यहाँ यो दराजमा चाहिँ पहिलाको मेरो कपडा राखेको थिएँ, घन्टामा स्टोर जस्तो बनाएको छ। अनि मेरो एकदम कपडा लाएर बाहिरबाट आएर लाउने र राख्ने ठाउँ चाहिँ यो है कपडा, मैले किन डाइरेक्ट भित्र लाँदिनँ बेडरुमतिर। यस्तो चाहिँ त्यो वासिङ मेसिन भएको ठाउँमा यसरी राखिदिएको, एउटा युटिलाइज गरेको रहेछ, यसरी युटिलाइज गरेको है हजुर। यो सबै स्टोर रुम जस्तो हो। यी सबै मेरो ओल्ड is gold कपडाहरू यहाँ छ है। यहाँ यो सबै कपडा बाहिर लगाएर आउने, मेरो लाउने कपडा यहाँ फुकाल्छु क्या मैले होइन, त्यही भएर यहाँ फुकालेर यसरी राखिदिएपछि भित्र फोहोर भएन। ल हजुर है, मैले भन्थेँ नि हजुरलाई यसो दराज भयो, मैले सबभन्दा पुरानो कपडा यहाँ राख्छु। ल हेर्नु त हजुरलाई भन्थेँ नि मैले एकदम पुरा 27 वर्ष 20 वर्ष अगाडिको कपडाहरू यहाँ छ हेर्नुहोस् है। बुकहरू पनि छ हेर्नु, लट्ठाङ लट्ठाङ राखेको छु हजुर, त्यो अनुसार बुझिदिनुहोस् है। ल जे छ त्यो अवस्थामा देखाएको छु मैले। ल मैले यहाँ मिलाएको छैन है हजुर, यो कस्तो चाहिँ लगाउँदै हिँड्दै गर्ने कपडाहरू यहाँ हो होइन, त्यही भएर घरिघरि हिँड्नुपर्छ अब होइन। अब स्कुल जाँदा अर्को, अनि यो ट्रेनिङतिर जाँदा अर्को, बाटो बजार जाँदा अर्को लाउनु पर्छ, त्यही भएर घरिघरि चलाउनु पर्छ कपडा, त्यही भएर चलाएर लाउनु पर्ने कपडा यहाँ छ हजुर, तपाईँले त्यो अनुसार बुझिदिनु होला। ल ल्याङफ्याङ छ होइन र है, ओके ल। ल यहाँ फेरि म टिभी हेर्दैछु, टिभीमा मस्त राम्रो छ फेरि यो उठ्ने बित्तिकै टिभी, अहिलेको बच्चालाई सबै सुविधा है के गर्ने। ल आज पानीले गर्दा कतै जानु पाइनँ, यस्तो छ अवस्था है, सबै यस्तो छ। अब के पाक्दो रहेछ हेरौँ है त। सिमी आलु भात पाकिसकेको छ, यो चियाको हो, यो गोलभेडा होइन, यस्तो छ। ए हजुरलाई यस्तो छ अवस्था। पानीले गर्दा म बाहिर जानै पाइनँ क्या होइन, बाहिरको धेरै काम थियो, सिकसिक लाग्यो, अलिक चिसो लागिरहेको छ क्या, त्यही भएर हजुरलाई यस्तो देखाएँ ल।
यस्तो छ अवस्था हजुर। हजुरको अहिले बाथरुममा छ, यस्तो ल्याङफ्याङ छ है हजुर, माइन्ड नगरिदिनु होला। कोही सुतेर यहाँ उठेकै छैन। ल ल, अनि अरू चाहिँ यहाँ राख्छु मैले है कपडा, ल्याङफ्याङै होला, यसरी राख्छ है। यहाँ मेरो बाबु पनि होला, सब मिला अलिकति मिलाएर राख्ने भनेको यहाँ हो हजुर है। त्यही भएर घरिघरि उलिलो लाउनुपर्छ, ल्याङफ्याङ छ क्या, माथि माथि छ होइन। अब तपाईँहरूले देखाएँ हजुर, म कसरी राख्छु त कपडा भन्ने कुरो देखाएको है हजुरहरू। फेरि मैले सो गरेको होइन होइन, तपाईँहरूलाई मेरो अवस्था यहाँ पनि यस्तै छ। यो चाहिँ कपबोर्डभित्रको है यो है। यो अस्ति यो दराजको चाबी हराएर मलाई यति टेन्सनमा सबै डकुमेन्ट यहीँ थियो होइन, यस्तो टेन्सनमा पछि त पाइराखेको क्या फेरि। कस्तो अचम्म, यताबाट भाइलाई लिएर, चाबीवाला भाइलाई लिएर बनाएको, ठ्याक्क गएर फेरि अफिसमा गएको त अफिसमा एक ठाउँमा पो ट्याक्क देखिरहेको क्या चाबी है। अझ त्यतिखेर अलिकति खर्च भयो र कहिलेकाहीँ चाहिँ यस्तो हुँदो रहेछ। ल यो हजुर है मेरो अझ यहाँ पनि ल्याङफ्याङै छ है हजुर, मैले त्यस्तो मिलाउनु जान्दिनँ। ल हजुर, अब मेरो सुजहरूको ऱ्याक देखाउँछु। मैले एकदम पुरानो भन्छ, कति सामानहरू मैले पुरानो राखेको छु। यो हेलमेट यस्तै खालको हेलमेट अर्को किनेँ मैले, यो पहिलेको हेलमेट है। मलाई यस्तो हल्का हाफ लाउन शीतल हावा छिर्न यस्तो गरिन्छ होइन। ल हजुरहरूलाई म देखाउँछु। ल हेर्नुहोस् त, यो यहाँभित्र मेरो पुरानो पुरानो जुत्ताहरू छ है, ओल्ड is गोल्डहरू छ यहाँ हेर्नुहोस् है हजुर। अलि आँध्रो भयो, यहाँ बत्ती बाल्नु पाइनँ। हेर्नुहोस् त यहाँ छ मेरो। ल यसरी जुत्ताहरू पनि म यसरी राख्छु होइन। मेरो जुत्ताहरू जहिले पनि अप टु डेट नयाँ भइरहेको हुन्छ क्या, पुरानो पुरानो सँगालेर राख्छु होइन। यतापट्टिको यो पार्टको चाहिँ सबैको छ कलेक्सन सुजहरू, यो बच्चाहरूको छ, कोही ठुलोहरूको छ होइन। उतापट्टिको चाहिँ मेरो हो, अनि यतापट्टिको मेरो है। यहाँ अझै कति सुजहरू मेरो फ्याँकिदियो के पुरानो भएर। अब म त घर सर्दाखेरि अब कता त फ्याँकिदियो होइन। अझै थियो कि राम्रो राम्रो सुजहरू थियो यहाँ, पुरानो पुरानो भयो भने एकदम राम्रो थियो कि, त्यो सबै अब फ्याँकिदियो होला नि। मेरो यहाँबाट देखिने दक्षिण उत्तरतिरको पार्ट देखाउँछ नि त हजुर। ए सर नमस्कार। ल हाम्रो छिमेकी हुनुहुन्छ उहाँ सर, मेरै जिल्लाको हुनुहुन्छ पहिला। ल हेर्नु त, आज पानी परेर यो चाहिँ औधी क्षेत्र एरिया हो है। यो मेरो घरबाट देखिने दक्षिण उत्तरतिरको औधी क्षेत्रको ठाउँ हो यो होइन। यसलाई नवीन टोल भन्छ हजुर है। हेर्नुहोस् त, औधी क्षेत्र हो होइन। र हाम्रो अस्ति मैले देखाएको थिएँ नि, हाम्रो गायक भाइ, बाल गायक भन्छ, अलिक ठुलो भइसक्यो। यो प्रिन्स लम्साल बस्ने भाइको घरको यो हो। र यो मेरो घरको पछाडिको पार्ट हो है, उत्तरतिरको। यहाँ पनि बाटो छ साइडमा, यहाँबाट यसरी हिँडेपछि यसरी देखेपछि होइन, त्यहाँ चोक छ हेर है। त्यहाँबाट सिधा तल कदम आएको पुग्छ। त्यहाँबाट पार्टी प्यालेस देख्नु भएको छ नि तल होइन, के समथिङ पार्टी प्यालेस छ त्यहाँ, अहिलेको लेटेस्ट हो त्यो। त्यो देख्नुभयो नि तपाईँले, जुम गरेको छु नि मैले। हो यो ल यस्तो छ अवस्था आज पानी परेर हेर्नु त होइन। यो मेरो छिमेकी घरहरू हो। ल हेर्नुहोस्, यहाँबाट एउटा टोल छ, यस्तो खालको टोल छ कि एउटा कोलोनी जस्तो छ क्या यहाँ, एउटै कम्पाउन्ड बाटोबाट उता जानै पाउँदैन। यो मेरै आफ्नै जिल्ला पूर्व जिल्लाको सरको घर हो यो, हाम्रो यता यहाँतिरको तिलारको सरको घर हो। अनि ऊ त्यो देख्नुभएको तपाईँ काउँ डाँडा के अरे, यसलाई भन्छ आर्वाको डाँडा है, यहाँबाट देखिन्छ। अब म तल यसो जान्छु किचनतिर है, के के छ किचनमा अवस्था आज, के के पाकेको छ भन्ने कुरा है। झन् त मैले अहिले भर्खरै चिउरा दुध र बिस्कुट खाइसकेँ होइन। ल हेर्नु त यस्तो ल्याङफ्याङ छ है हजुर, गाह्रो नमानिदिनु होला, यस्तै हुन्छ बुझिदिनु होला। र एकछिन म घरभित्र पसेँ है त। यो चाहिँ घरको मन्दिरमा के बनाएको है। अनि यो चाहिँ मेरो बच्चाहरू साइक्लिङ जाँदाखेरिको हेलमेट। अनि यो चाहिँ फुल, त्यहाँ छ एउटा जुत्ता हो होइन, स्कुल जाँदा लाउने मेरो जुत्ता त्यहाँ पनि छ ऱ्याकहरू है। र यसरी हजुरलाई मैले एकछिन गोल्ड is gold देखाउँछु बिस्तारै बिस्तारै। हजुरहरूलाई पहिला पहिलाको कुनै त मेमोरी के अरे उस हुन्छ नि, नौलो हुन्छ नि, त्यो पनि देखाउँछु। ल आजको अवस्था यस्तो छ ल, पानी परेर बाहिरकै हो यस्तो छ हजुर। देखाएँ त्यहाँ मेरो मोटरसाइकल त ओल्ड is गोल्डको यो चाहिँ ग्यारेज हो। अन्त पानी मसिनो पानी एकदम परिरहेको छ क्या, त्यो निस्किनै मिलेको छैन। आजको अवस्था यस्तो छ। अब एकछिनपछि म स्कुल जाने हो खाना खाएर, त्यो ट्रेनिङ सेन्टर, त्यसो ब्रिटिस क्याम्प जान्छु आज। कोहीको फेरि कार्टुनै हो टिभीमा है। तेरिका भन्टेला, ओइ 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 ओइ, ल ल हेर्ने हेर्ने पनि हो, पढ्ने पनि हो फेरि है। ल ए के राखेको छ कोही बुकहरू होइन, पढ्नको लागि होला बुकहरू। ठिक छ, यो पनि ठिकै छ। तर केटाको रुम पनि यस्तै उठेर कपडा मिलाउँदै मिलाउँदै बच्चाहरू यस्तो ल्याङफ्याङ छ हेर्नु त, हेर्नु त। ए यो केटाको ल अर्को कोठाको यो होइन। अब यसमा कस्तो रहेछ त, मेरो सामान यहाँ पनि राखेको छ कि ल हेर बच्चाको कपडा होइन, यहाँ पनि थियो मेरो होइन, यहाँ पनि होला हजुर, कता कता छ होला होइन। अब यो सबै त देख्नु मिलेन हजुरहरूलाई। मेरो त यो त परिवारको रहेछ। ल है, के के देखायो माइन्ड नगर्नु होला, यो सो गरेको होइन हजुर हो है।
ल हेर त, ल्यापटप यसरी राख्छ, यति महँगो ल्यापटप हो यो, हेर्नु त, यस्तै राख्छ अहिलेको बच्चाहरूले। उनीहरूलाई के थाहा यसको भ्यालु होइन, कति पर्छ भन्ने दुःख थाहै छैन। ल रे, क्यालकुलेटर पढ्ने कुराहरू ल्याङफ्याङतिर फ्याँकेछन्, हेर्नु न, मेरो छोरीको होला यो। ल रे, यसरी राख्छ ल्यापटप। सामान त जोगाएर राखेको, म त जोगाएर राख्ने मान्छे है। यहाँ पनि ल्याङफ्याङ अवस्था छ। यो हाम्रो परिवारको चाहिँ बेडरुम हो। यहाँ पनि छ मेरो कपडाहरू है। र यहाँ पनि होला मेरो है। हेर्नु त, यहाँ पनि कति पहिलाको यी कोटहरू यहाँ राखेको छु मैले, होइन। ल अन्त यहाँ कोट पनि छ मेरो, हेर्नुहोस् त, होइन। त्यो जमानाको कोटहरू हेर्नु त, यहाँ पनि राखेको छु मैले। यो तल्लो कोठाको दराज हो, होइन, हेर्नु त, यहाँ छ मेरो कपडाहरू, यहाँ पनि छ क्या अझै कति। मैले कति कपडा त बिर्सेँ क्या, कति त लगाएकै छैन कि। यो हेर्नु न हजुर नि, मैले नलाएको कोट हेर्छ नि, कपडा टी सर्टहरू सर्टहरू यहीँ छ पहिलाको कति वर्ष अगाडिको हेर्नु त। यो कोट कति वर्ष अगाडि किनेको, यो कोट कति वर्ष अगाडिको, यहाँ भित्रभित्र नै होला अझै कति कपडाहरू, होइन। अन्त रुम चाहिँ ल्याङफ्याङ छ हजुर, यो मेरो परिवारको बेडरुम होला। ल हजुरलाई यस्तो ल्याङफ्याङ छ होइन, जस्तो छ त्यस्तै देखाएको छु मैले। ल यो चिटिक चिटाक हुनु होइन मलाई, होइन। ल अर्को यहाँ हो एउटा रुम, होइन। हजुरहरूलाई यो रुम पनि देखाउन खोजेको मैले। यो रुममा हेर्नु त, यहाँ पनि दराज छ, होइन। यहाँ पनि अब ल्याङफ्याङ तले राखेको होला सामान। यो अब यस्तो गेस्टहरूको लागि हो है, यसो राखेको छ नि, यसो राखेको छ। ओहो, यस्तो पाराले राखेको छ त यार। यो त लेडिज कपबोर्ड हो है, मलाई पनि थाहा छैन है को कसको को कसको हो। लेडिजहरूको यो मेरो छोरीको होला, यो पनि होला है, यस्तै राखेको छ होइन त। बाजे बोजूले यसो थन्काएर राखेको रहेछन्। ल यो चाहिँ अर्को रुममा राख्ने, माथि माथि चाहिँ मैले भेटिनँ है। ल यसरी राख्छ, कोही मिलाएर राख्छ, मेरो चाहिँ ल्याङफ्याङ हुन्छ है फेरि। यो चाहिँ सामानहरू राखेको रहेछ, पाहुना आउँदाखेरि युज गर्नलाई होला, होइन। अनि यो चाहिँ ल्याङफ्याङ छ, यहाँ छोरी बच्चाहरू यहाँ राति सुत्ने, यहीँबाट मोबाइल हेर्ने गर्छन् कि, यस्तो छ ल्याङफ्याङ अवस्था, होइन। यो चाहिँ मेरो आफ्नै दाइको घर उत्पादन भएको आफ्नै खेतको चामल हो है यो। यो अब दाइको घरको उहाँ अर्को बुद्ध, अर्को के अरे, अर्को सदनमा के अरे तल अर्को चोक छ खेत, त्यहाँको धान हो है यो, धानको चामल हो, हेर्नुहोस् त। ल यो चाहिँ लोकल काँक्रो, यो चाहिँ यहाँ कालिका थानबाट ल्याएको सिमी हो, लोकल सिमी है। अनि यो पनि त्यताबाट ल्याएको काँक्रो हो मैले, दामी लाग्छ। ल हेर्नुहोस् त, यो मेरो दाइघर फलेको एभोकाडो हो। यो काँक्रो त मैले छुट्टै मगाएको यहाँ कालिका थानतिरबाट। यो मेवा मेरो दाइघर फलेको हो, होइन। यो सिमी नै मैले छुट्टै लोकल यहाँ गाउँबाट मगाएको कालिका थानबाट। यस्तो कस्तो राम्रो छैन काँक्रो, यो पनि प्योर लोकल हो। यो चाहिँ एभोकाडो मेरो दाइघर फलेको, यो मेवा पनि त्यही हो। अनि यो चाहिँ र यो चाहिँ काँक्रो चाहिँ गाउँबाट ल्याएको। त्यो यो चाहिँ भोगटे हो हजुर। अस्ति मैले दाइ घरको बुटोमा त्यो रुखमा देखाएको थिएँ नि, त्यही भोगटे टिपेर ल्याएको। यो दाइले यहाँ ल्याएर छोड्नु भएको चाहिँ यस्तो छ भोगटे, हेर्नु त। यसको अचार कति मिठो हुन्छ। यस्तो चाहिँ दामी छ नि, होइन। घरमा ल्याइदिएको रहेछ त्यही भएर यस्तै छ है। साथीहरू, यो मेरो दाइको घर फलेको एभोकाडो खाएर यति बनाइसकेको चाहिँ ठटेपटे भएको छ। यो चाहिँ यो दाइको घर फलेको, होइन। अहिले बत्ती तयार गरेर रहेछन्। यस्तो छ ल हजुर। ल हजुरहरूलाई हिजो मैले मेरो दाइ घर गएर देखाएको थिएँ नि भ्लगमा, होइन, धानको भकारीहरू, मेरो आफ्नो दाइको धान खेतको यो पोखरामा आफ्नो धान खेतको चामल हो यो है। दाइले मलाई यसरी दिनुभएको छ, त्यस कारण चाहिँ यो चामल हो। अब दाइले चाहिँ चामल पनि थानले ल्याइदिनु भएको छ। यो चामल हो नि त, अर्ग्यानिक चामल है, आफै खेतको हो यो। त्यस कारण चाहिँ यो सुकाएको रहेछ घरमा ल्याएर। ल यो पनि हजुरलाई मैले देखाएँ भ्लगमा है। र यस्तै मकैहरू कोदो मैले देखाएको थिएँ नि, सबै घरमै उत्पादन भएको यो है त। ल यस्तै कुराहरू म देखाउने छु हजुरलाई। ल अब यस्तो छ, अब खाना खाएर स्कुल जाने हो। के के बनाएको छ नि त आजको तयारी? यो दाल होला, होइन, ओके बास्ना आइसक्यो। यो साग, अब अर्को के बनाएको छ आइटम? यो चाहिँ टक्क लाएर वा दामी बनाएको छ। अनि यो हाम्रो आफ्नै खेतको चामलको भात हो यो है हजुर। यस्तो छ आजको एम्बियन्स। अब म चाहिँ एकछिन खाना खाएपछि अब जाने हो। किचन रुमको यस्तो ल्याङफ्याङ छ है, हजुरहरूलाई टक्क लाएर यस्तो छ। अब खाना खाने, स्कुल जाने, फेरि टेन्सन जाने बिदा भएपछि, होइन। ल एकछिन म खाना खान लागेको। ल ल ल आज हजुरहरूलाई मैले केही घरको बारेमा देखाएँ, कि बाहिर दृश्य घरबाट क्याप्चर गरेर दृश्य देखाएँ। अब तपाईँहरूलाई यति भन्दै आजको मेरो भिडियोहरू क्लिप भ्लग कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला भन्दै अब म यसै हजुरहरूलाई फेरि काउडामा आज बादल ढाकिएको यो अवस्था देखाउँदै आजको मेरो भ्लग यहीँ अन्त्य गर्छु। फेरि अर्को नयाँ नयाँ भ्लग दिने, भ्लग मार्फत तपाईँहरूलाई फेरि म के भिडियोहरू दिने बाचा गर्दै तपाईँहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनुहोस्। नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, अनि पुरानो साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर डङ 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 गुटुङ पारिदिनु होला भन्दै आजलाई म बिदा लिन्छु। Okay, thank you, see you.